आमन्त्रित सबै विभिन्न महाशाखा, विभिन्न डिभिजन लगायत कार्यालयका प्रमुखहरू, सञ्चारकर्मी साथीहरू, सङ्घीयता कार्यान्वयन पश्चात प्रदेश सरकार बनेको झन्डै 1.5 वर्ष पुरा हुन लागेको छ। मैले भनिरहनु पर्दैन, सङ्घीयता हामी नेपालमा पहिलोपटक अवलम्बन गरिराखेका छौँ। सङ्घीयताको अभ्यासमा, त्यसको प्रयोगमा, त्यसको अनुभवमा हामी जुटिराखेका छौँ। त्यसैले प्रदेश संरचना नितान्त यो नयाँ संरचना हो र बनेको यो पहिलो संरचना हो। हामीले शून्य बिन्दुबाट काम थालेका छौँ र हामी सबै नयाँ कुराहरू सिर्जना गर्दैछौँ। संविधानले तोकिदिएको दायराभित्र रहेर, कार्यक्षेत्र र कार्य अधिकारभित्र रहेर हामी बिल्कुलै नयाँ कुराहरू हामी सिर्जना गर्दैछौँ। यो जिम्मेदारी इतिहासमा पहिलोपटक हामीले प्राप्त गरेका छौँ। यो जिम्मेदारी प्राप्त गर्ने तपाईँ हामी पहिलो बनेका छौँ। हामी अत्यन्तै एउटा जिम्मेवार र एउटा महत्त्वपूर्ण घडीबाट, समयबाट हामी गुज्रिराखेका छौँ, अगाडि बढिराखेका छौँ। हाम्रो नेपाल लामो समयसम्म एउटा राजनीतिक अस्थिरताबाट गुज्रियो, लामो समयसम्म द्वन्द्वबाट गुज्रियो, अभावबाट गुज्रियो, गरिबीबाट गुज्रियो, एउटा देश एक प्रकारले अस्तव्यस्तताको बीचबाट लामो समयसम्म गुज्रियो। आज हामी आफैले नै त्यस्तो अवस्थाबाट देशलाई एउटा यो उचाइमा लिएर आउन हामी सफल भएका छौँ। देशलाई नयाँ युगमा हामीले लिएर आउन सफल भएका छौँ र नयाँ युगको रचना गर्ने, नयाँ इतिहासको रचना गर्ने, नयाँ नेपाल निर्माण गर्ने एउटा ऐतिहासिक एउटा अभिभार र जिम्मेदारी हामीले औपचारिक रूपमा हाम्रो काँधमा अहिले आएको छ। हामीले त्यो जिम्मेवारी बोकेका छौँ। हामी राजनीतिक तहमा आवधिक रूपमा जिम्मेवारी लिएर हामी आएका छौँ निर्वाचनको माध्यमबाट, तर यहाँहरू स्थायी रूपमा नै परीक्षा दिएर एउटा योग्यता पुरा गरेर यहाँहरू स्थायी एउटा प्रतिनिधिको रूपमा देश र जनताको निम्ति शपथ खाएर राज्यको ढुकुटीबाट, जनताको करबाट हामी आवधिक रूपमा आएकाहरूले पनि र तपाईँ स्थायी राष्ट्रसेवक प्रतिनिधिहरूले पनि जनताको करबाट सेवा सुविधा लिएर सबै प्रकारका पारिश्रमिकहरू लिएर देश र जनताको हितमा काम गर्ने कबोल गरेर शपथ खाएर हामीहरू एउटा औपचारिक एउटा जिम्मेवारीमा तपाईँ हामी छौँ। तपाईँ हामीले नयाँ युग निर्माण गर्नुपर्नेछ, नयाँ नेपाल बनाउनु पर्नेछ, नयाँ इतिहासको रचना गर्नुपर्नेछ। यस प्रकारको जिम्मेवारी इतिहासले सुम्पिदिएको छ। त्यसैले बिल्कुलै पुरानो नेपालको मनस्थितिबाट होइन, नयाँ नेपाल, नयाँ संविधान, सङ्घीयता, त्यसको आत्मा, त्यसको भावना, त्यसको स्पिरिट, त्यसको जगमा उभिएर सबै पुराना प्रकारका मानसिकताहरू त्यागेर आफूलाई बदलेर संविधानको संहिताको स्पिरिटमा, त्यसको मर्ममा आफूलाई रूपान्तरण गरेर नयाँ ढङ्गबाट आफ्ना शैली, व्यवहारहरू, आचरणहरूलाई व्यवस्थित बनाएर जनताप्रति, देशप्रति जवाबदेही भएर, उत्तरदायी भएर काम गर्नुपर्ने एउटा ठुलो जिम्मेदारी हाम्रो काँधमा छ। यस प्रकारको एउटा जिम्मेदारी बोकेर अहिले प्रदेशमा तपाईँ हामी काम गरिराखेका छौँ। 1.5 वर्ष समय पुरा भइसकेको छ। हामीले पहिलो वर्षको आधाभन्दा कम समय बाँकी थियो। त्यस समयमा हामीलाई 102 करोड बजेट प्राप्त भएको थियो। त्यसलाई राजनीतिक निर्णयको आधारमा हामीले खर्च गऱ्यौँ। हामीले दोस्रो 75-76 आर्थिक वर्षको बजेट हामीले झन्डै 26 अर्बको बजेट हामीले ल्यायौँ। त्यो बजेट खर्चको बारेमा, त्यसको प्रगतिको बारेमा हामी समीक्षा गर्दैछौँ। सम्भवतः यो श्रावण 25 भित्रमा हामी कम्प्लिटली पूर्ण समीक्षा गरिसक्नेछौँ। हामी त्यसको तयारीमा जुटिराखेका छौँ। तेस्रो, हामीले आगामी 76-77 को बजेट 42 अर्बभन्दा अलिकति बढीको बजेट हामीले प्रस्तुत गरेका छौँ र त्यो बजेट तथा कार्यक्रमको कार्यान्वयनको एउटा एक्सन प्लान बनाउने काम सुरु भएको छ र चाँडै नै हामी गत आर्थिक वर्षको बजेट तथा कार्यक्रमको पूर्ण समीक्षा सँगसँगै हामी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको एक्सन प्लान हामी बनाउने नै छौँ। ठिक यही बेला यो बैठक बोलाइएको छ। यस प्रकारको बैठक यो पहिलो पटक बोलाइएको छ। यहाँहरू उपस्थित हुनुहुन्छ। म खुसी व्यक्त गर्न चाहन्छु, सबैलाई म स्वागत पनि गर्न चाहन्छु। महत्त्वपूर्ण कुराहरू यो बैठक सञ्चालनको क्रममा विषय प्रवेश गराउने सन्दर्भमा प्रमुख सचिवज्यूले राखी पनि सक्नुभएको छ। म यहाँलाई भन्न चाहन्छु कि यहाँहरूले ठानिरहनु भएको होला यो सामान्य छलफलको निम्ति, समीक्षाको निम्ति, रिपोर्टिङको निम्ति यो बैठक बोलाइएको हुन सक्दछ भन्ने ठानिरहनु भएको पनि हुनसक्छ। तर म यहाँलाई भन्न चाहन्छु, यो बैठक नितान्त भिन्न रूपमा प्रदेश सरकार बनेपछि पहिलो पटक अत्यन्तै जरुरी भएर यो इमर्जेन्सी बैठक मुख्यमन्त्रीको निर्देशनमा बोलाइएको हो। यो बैठक सञ्चारकर्मीहरूले, पत्रकारहरूले थाहा पाएर उहाँहरू यहाँ आउनुभएको होइन। यो बैठकमा उहाँहरूलाई बोलाइएर सबैले खबर गरेर सञ्चारकर्मीहरू यो बैठकमा उपस्थित हुनुहुन्छ र यस प्रकारको बैठक पहिलो पटक हामी गर्दैछौँ प्रदेश नम्बर 1मा। अरू प्रदेशमा के भइरहेको छ मलाई थाहा छैन, तर जरुरी भयो आम सञ्चारकर्मीहरूलाई यस प्रकारको बैठकमा राखेर केही विषयवस्तुहरूमा मुख्यमन्त्रीले बोल्नुपर्ने भयो, केही कुराहरू राख्नुपर्ने भयो। यसरी सञ्चारकर्मी साथीहरूलाई समेत यो बैठकमा औपचारिक रूपमा खबर गरिएको कुरा पनि म यहाँ उपस्थित सबै कर्मचारी मित्रहरूलाई म राख्न चाहन्छु। 2076 साल असाढ 30 गतेका दिन भोजपुर जिल्लाको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख मोहन बाबु यादव रङ्गेहात 1,80,000 घुससहित पक्राउ पर्छन्। थुप्रै सूचनाहरू मैले प्राप्त गरेको छु। क्रमशः त्यस्ता श्रृङ्खलाहरू थपिँदै जाने सम्भावनाले कुन अड्डा कसरी चलिराखेको छ मैले नजिकबाट वाच गरिराखेको छु आफ्नो हिसाबबाट। मुख्यमन्त्री, प्रदेश सरकार कुनै पनि कुरामा अनभिज्ञ अथवा बिना सूचना बसिरहेको छैन। म अत्यन्तै गम्भीर बनिराखेको छु। मान्छे रङ्गेहात समातिन्छ, यति अङ्क रकम माथि बुझाउनु पर्नेछ। माथि भनेको कहाँ हो? कमिसनको निम्ति, घुसको निम्ति विभिन्न खालका सेटिङहरू मिलाइन्छ, मिलाउने कामहरू भइराखेको छ आदि इत्यादि।
कम्तीमा पनि एकजना प्रदेश कार्यालयको एकजना डिभिजन प्रमुख रङ्गे हात जब घुस लिँदा लिँदै पक्राउ पर्छन्, यही श्रृङ्खला अर्को दोस्रो तेस्रो हुँदै गयो भने के हुन्छ हालत हाम्रो र यो प्रदेशको हालत के हुन्छ? त्यसैले कम्तीमा बेलैमा समयमा यस प्रकारको बैठक आयोजना गरेर हामी सबै सचेत भएर कम्तीमा दोस्रो त्यस्तो प्रकारको घटनाबाट कोही पनि त्यस प्रकारको रङ्गे हात घुस लिँदा लिँदै कमिसन लिँदा लिँदै पक्राउ पर्न नपरोस्। मैले थुप्रै सूचनाहरू प्राप्त गरेको छु। त्यही सूचनाहरूको आधारमा इमर्जेन्सी यो बैठक बोलाइएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, सोध्न चाहन्छु कि त्यस्ता प्रकारका सेटिङहरू, त्यस्ता प्रकारका कमिसन खुलेआम मतलब चाहिँ लिने दिने काम कसको आडमा भइराखेको छ? कसको आडमा भइराखेको छ? मुख्यमन्त्री, मुख्यमन्त्रीको कार्यालय, मुख्यमन्त्रीको सचिवालय, मन्त्रीहरू, प्रमुख सचिव, प्रमुख सचिवको सचिवालय अथवा कुनै अमुक व्यक्ति वा ठाउँबाट, कहाँबाटको सेटिङबाट, कसको आडबाट त्यस प्रकारको मतलब चाहिँ कमिसन मतलब चाहिँ लिने, बोल कबुल गर्ने अनि घुस नाङ्गो रूपमा लिने यस्तो कामहरू कसरी भइरहेको छ? हामी कुन मनस्थितिमा छौँ? हामी कहाँ छौँ? हामी के गर्दैछौँ? के भइराखेको छ यो? मैले थुप्रै सूचनाहरू प्राप्त गरिरहेको छु। दिउँसै अड्डामा फिटाम भएर जाने, ठाडै मतलब चाहिँ घुस माग्ने, बजेट सङ्कलन गर्ने, अमुक ठाउँमा पुर्याउने, अत्यन्तै लज्जास्पद, अत्यन्तै घृणित यस्ता खालका कुराहरू जब प्रदेश सरकारको नोटिसमा आउँछन्, आइराखेको छ र मैले ती सूचनाहरू आफ्नो संयन्त्रबाट प्राप्त गरिराखेको छु। हामी सबै गम्भीर हुनुपर्ने बेला आयो। बेलैमा हामी गम्भीर बन्न सकिएन भने, हामी सचेत हुन सकिएन भने एकपछि अर्को, अर्को पछि अर्को हुँदै व्यक्ति सकिन्छ। अघि सुरेश सरले बताउनु भयो, व्यक्ति सकिन्छ, कारबाहीमा पर्छ, छानबिन गर्ने अड्डाहरू छन्, छानबिन हुन्छ, कानुनहरू हामीले बनाएका छौँ, तर त्यसले सन्देश के जान्छ, त्यसले दाग कस्तो लाग्छ? हामी अत्यन्तै गम्भीर हुनुपर्ने एउटा परिस्थिति निर्माण भयो। त्यसैले यस प्रकारको इमर्जेन्सी बैठक बोलाएर मिडिया राखेर कम्तीमा आजका दिनबाट त्यस्ता खालका कुराहरू नदोहोरिउन्, त्यसतर्फ कसैको ध्यान नजाओस्, ती सञ्जालहरू अब हामीले तोड्नुपर्छ। बिल्कुलै नयाँ नेपालको एउटा नागरिक र जिम्मेवार राज्यको मतलब करबाट, जनताको करबाट मतलब चाहिँ जुन प्रकारले चाहिँ देश र जनताको निम्ति समर्पित हुने हामीले शपथ खाएका छौँ, लिएका छौँ, कम्तीमा जनताको नजरमा, समाजको नजरमा, आजको युगको नजरमा एउटा असल नागरिक, असल राष्ट्रसेवक, असल जनप्रतिनिधिको रूपमा आफूले आफूलाई उभ्याउन सकियोस्। त्यो नै सबभन्दा ठुलो सन्तुष्टिको, त्यो नै सबभन्दा ठुलो समाजको एउटा अपेक्षा अनुसार, जनताको चाहिँ अपेक्षा अनुसार एउटा असल नागरिक, असल राष्ट्रसेवक, असल एउटा जनप्रतिनिधिको रूपमा हामी यो समाजमा चाहिँ स्थापित हुन सकिनेछ, त्यो हैसियत एउटा बनाउन सकिनेछ। त्यसतर्फ कम्तीमा हामी सचेत भएर हामी अगाडि बढ्न सकौँ। त्यस प्रकार हामीले चाहिँ कमिटेड भएर एउटा नैतिक मूल्यको जगमा उभिएर हामीले काम गर्न सकौँ। यो प्रदेशमा कम्तीमा त्यस प्रकार हामीले काम गर्नुपर्छ। मेरो बारेमा कुनै पनि प्रकारको भ्रम कसैले पनि नपाल्न म आग्रह गर्न चाहन्छु। मेरो क्याबिनेट सम्पूर्ण यहाँहरूलाई म भन्न चाहन्छु, म 26 वर्षको उमेरमा प्रतिनिधि सभामा निर्वाचित भएर लगातार महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै म यो ठाउँसम्म आएको छु। म यहाँ मुख्यमन्त्री, एक नम्बर प्रदेशमा मुख्यमन्त्री बन्न आएको, म इतिहासमा नाम लेखाउन आएको होइन, सेटिङ मिलाएर पैसा कलेक्सन गर्न आएको होइन। जुन दिनबाट राजनीतिमा लागे त्यो मितिका दिनबाट आजसम्म मेरो दिमागमा कमिसनका, घुसका, स्वार्थका, लोभका यस्ता चिजहरू कुनै पनि कुनामा छैनन्। म यहाँ आएको प्रदेश बनाउन आएको, एउटा स्वच्छ, एउटा सभ्य र समृद्ध प्रदेश निर्माण गर्ने सङ्कल्प बोकेर म आएको। म राजनीतिक तहमा त्यस उचाइबाट, त्यस मनस्थितिबाट, त्यस इच्छा शक्तिबाट, त्यो इमानको, त्यो नैतिक एउटा मूल्यको जगमा उभिएर म नेतृत्व गर्न चाहन्छु। मैले त्यो नेतृत्व गरिराखेको छु। त्यसैले यही उचाइबाट म नेतृत्व गर्न चाहन्छु र सबैको साथ त्यही मनस्थिति, त्यही इच्छा शक्ति, त्यही इमानबाट म सबैको साथ चाहन्छु। बार बार मेरो एउटै आग्रह सबैलाई हुन्छ, मेरो दृष्टि, मैले सबैलाई हेर्ने चस्मा एकै खालको हुन्छ। म एउटा दलबाट, एउटा विचारबाट प्रतिनिधित्व गरेर यो ठाउँमा आएको छु, तर म त्यो विचारबाट त्यो दलको सीमा, त्यसको घेराभित्र बसेर सोच्ने वा हेर्ने वा कसैलाई बुझ्ने काम मबाट हुँदैन। मबाट सबैलाई समान एउटा दृष्टिमा, एउटै चस्माले हेर्ने, मूल्याङ्कन गर्ने काम हुन्छ। कुनै पनि आग्रह, कुनै पनि पूर्वाग्रहबाट, कुनै पनि मतलब चाहिँ बहानाबाट मान्छेलाई हेर्ने, बुझ्ने, मूल्याङ्कन गर्ने कुरा मबाट हुँदैन। प्रदेश सरकारले त्यसो गर्दैन। त्यसैले अब यो 1.5 वर्षसम्म स्लो मोसनमा हामी काम गरिरहेका छौँ। मलाई एउटा आरोप पनि छ, मुख्यमन्त्री धेरै स्लो भयो, तर मलाई राम्रो हेक्का छ। कति बेला स्लो हुनुपर्ने, कति बेला एग्रेसिभ हुनुपर्ने भन्ने कुराको हेक्का मलाई राम्रो थाहा छ। त्यसैले अब चुप लागेर स्लो भएर बस्ने दिनहरू करिब करिब अब अन्त्य हुँदैछन्। अब हामी एग्रेसिभली हामी अगाडि बढ्न चाहन्छौँ। अब हाम्रो स्टेप अब सुरु हुन्छ। त्यसैले आज मैले आग्रह गर्न खोजेको कुरा यहाँहरूलाई, यो कहाँबाट, कुन आडमा, कसको आडमा यो भइरहेको छ, त्यो आडको सूचना मलाई दिनु पर्यो। तपाईँहरूले मेरो इमेल र मेरो फोन नम्बर तपाईँहरूले राख्नु पर्यो। त्यो इमेल र फोन नम्बरबाट मलाई त्यो प्राप्त हुनु पर्यो। मेरो सचिवालयका कोही सदस्य हुन सक्छ तपाईँलाई आड दिने, मेरा मन्त्रीहरू हुन सक्दछन्, प्रमुख सचिव लगायत अन्य सचिवहरू हुन सक्नुहुन्छ, कुनै मतलब चाहिँ बाहिर अमुक राजनीतिक व्यक्तिहरू हुन सक्दछन्। कसको आडमा त्यो आड, त्यसको सूचना मलाई तपाईँले दिनु पर्यो। म तपाईँलाई विश्वास गर्छु।
सम्पूर्ण रूपमा तपाईँहरूलाई म भर गर्छु। तपाईँहरूले नै यो प्रदेश बनाउने हो। नीतिगत नेतृत्व मैले गर्ने हो, हामीले गर्ने हो। मेरो सम्पूर्ण भरोसा, सम्पूर्ण विश्वास, सम्पूर्ण मतलब आड तपाईँहरूमा छ। तर जब सुरु भयो नाङ्गो रूपमा, यो कहाँबाट भयो, यो कसरी भयो, थुप्रै मतलब चाहिँ कमिसन कलेक्सनहरू भएका छन् भन्ने सूचना मैले पाएको छु। ती कलेक्सन भएका पोकाहरू खोतल्नु छ, खोतलिनेछन्। त्यसैले त्यो आड कहाँबाट प्राप्त भइराखेको छ? मलाई लाग्छ आफ्नै ज्ञानले, आफ्नै बुद्धिले, आफ्नै तागतले, आफ्नै हिम्मतले यो बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सङ्घीयता कार्यान्वयन भएर यति मतलब चाहिँ सङ्घीय मतलब राजनीतिक संरचनाहरू तयार भइसकेपछि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय नारा र ध्येय तयारी गरेर सिङ्गो राष्ट्र विकास र समृद्धिमा एक ढिक्का बन्न अगाडि बढेको बेला अनि त्यो हिम्मत, त्यो आँट स्वयं व्यक्तिमा पलायो होला अथवा केही मिनट विवेकले काम गरेन होला र कोठासम्म पुग्नुभयो होला अथवा अफिसमा पनि 2-4 मिनट विवेक अलिकति तलमाथि पर्यो कि, मलाई त्यस्तो लाग्दैन। त्यसैले म त्यो सूचनाको आह्वान गर्न चाहन्छु। त्यो सूचना प्राप्त भएको 1 घन्टाभित्र एक्सन हुन्छ, तपाईँले थाहा पाउँदै जानुहुन्छ। अब त्यो सबै तहमा लागू हुन्छ, त्यो मेरो हकमा पनि लागू हुन्छ, मेरो क्याबिनेट मिनिस्टरहरू सबैलाई लागू हुन्छ, कसैको हकमा। सङ्घीय सरकारको प्रतिनिधि यहाँ प्रमुख सचिव हुनुहुन्छ, सबैको हकमा लागू हुन्छ। म यो मामलामा कठोर बन्न चाहन्छु। त्यसैले मैले बेलैमा तपाईँ हामी सचेत बनाउँ, जनताप्रति कमिटेड भएर नैतिक मूल्य र इमानको जगमा उभिएर तपाईँ हामीले काम गरौँ। असाध्यै राम्रो मतलब चाहिँ अवसर तपाईँ हामीले प्राप्त गरेका छौँ। यो अवसरमा हामी चुक्यौँ, यो अवसरमा हामीले तलबितल हामीले चाहिँ गऱ्यौँ भने इतिहासमा के हुन्छ हाम्रो हालत? आजको युगले, पछिल्लो जेनेरेसनले के भन्छ हामीलाई? त्यसैले हामी सचेत बनौँ, यी यस्ता मतलब प्रवृत्तिहरूलाई पुरै रूपमा निरुत्साहित गरौँ, भएका सञ्जालहरू भत्काउँ र कम्तीमा स्वच्छ र समुन्नत सुखी प्रदेशको जुन हाम्रो चाहिँ चाहना छ, त्यो चाहनालाई मूर्त रूप दिनको निम्ति सकेसम्मको योगदान गरौँ। सरकार सुस्पष्ट एउटा बाटोमा, दिशामा आफ्नो लक्ष्यसहित अगाडि बढेको छ। हाम्रो नीतिहरूको माध्यमबाट, हाम्रो कार्यक्रमहरूको माध्यमबाट, हाम्रो बजेटहरूको माध्यमबाट हामीले त्यो प्रश्न पारेका छौँ। कुनै दुविधा छैन, कुनै अलमल छैन। हामी सङ्घीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणबाट अगाडि बढिरहेका छौँ। लाग्न सक्छ धेरै मानिसहरूलाई सङ्घीयता कार्यान्वयन हुँदैन, प्रदेश सरकारको हातमा केही अधिकार छैन, जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। बिल्कुल गलत कुरा हो त्यो। सङ्घीयता कार्यान्वयन हुन्छ। हामी सुरुवातीको चरणमा छौँ। प्रदेश सरकार क्रमशः बलियो हुँदै जान्छ। संविधानले दिएका अधिकारहरूको एक्सर्साइजमा प्रदेश सरकार अगाडि बढ्छ। सङ्घीयताको माध्यमबाट नै हामीले समृद्ध नेपाल र सुखी नेपालीको चाहना हामीले पुरा गर्नु छ, सबल राष्ट्र निर्माण गर्नु छ। त्यसैले प्रदेश सरकारको हातमा केही पनि छैन, उसले केही पनि थाहा पाउँदैन, केही सूचनाहरू प्राप्त गर्दैन। यसो सोच्नु, यसो ठान्नु भनेको आजको युगमा, आजको समयमा महामूर्खताको कुरा हो। आज एउटा मतलब चाहिँ गोजीमा बोकेको कलमले तपाईँको फोटो खिच्छ, तपाईँको सम्पूर्ण कुराको रेकर्ड त्यसले लिन्छ। अरू थुप्रै प्रविधिहरूको विकास भएको छ। प्रत्येक मान्छेलाई वाच गर्ने अनेकौँ खालका चाहिँ प्रविधिहरूको विकास भएको छ। त्यसो हुँदाखेरि गलत खालका मनसाय, गलत खालका चाहिँ प्रवृत्तिहरू, गलत खालका मानसिकताहरूबाट निर्देशित भएर अपराधजन्य कामहरू गर्नेतर्फ हामीले त्यस्तो खालको मतलब चाहिँ काम कुराहरूतर्फ अलिकति पनि सभ्यता मतलब गुमेको एउटा विवेकले गर्न हुँदैन र मिल्दैन। त्यसैले अब हामी कसरी काम गर्छौँ? 75-76 सालको बजेट हामीले खर्च गर्दा समयबाट हामीले काम बजेट खर्च गर्न सक्ने स्थिति बनेन। तपाईँ हामी सबैलाई थाहा छ। कर्मचारी समायोजनको काम असाध्यै ढिलो गरिकन भयो। प्रदेश सरकारको मातहतमा रहने युनिटहरू, विभिन्न अफिसहरूको संरचना धेरै ढिला गरिकन मात्रै आयो। लगभग चाहिँ तेस्रो चौमासिकको मध्यतिरबाट हामीले हाम्रो बजेट खर्च गर्नुपर्ने स्थिति बन्यो। जेठ र असारमा धेरै ठुलो हाम्रो चाहिँ बजेट खर्च गर्नुपर्ने बाध्यता यो आर्थिक वर्षमा रह्यो। सरकारलाई विभिन्न मतलब सतहमा आरोपहरू पनि लगाइएको छ। असारे मतलब चाहिँ बजेट खर्च गर्ने कुरामा चाहिँ प्रदेश सरकार असाध्यै धेरै तीव्र गतिमा चाहिँ अनेक नाममा चाहिँ असारमा बजेट खर्च गर्यो, सारा आदि इत्यादि भनेर। जेठ र असारमा खर्च भएको बजेटको पनि हामी समीक्षा गर्छौँ, त्यसको पनि अनुगमन गर्छौँ, हामी मूल्याङ्कन गर्छौँ। अघि प्रमुख सचिवज्यूले भन्नुभयो, त्यो हामी हेर्छौँ। तर यसपटक जेठ र असारमा बजेट खर्च गर्नुपर्ने हाम्रो बाध्यता थियो। यो सबैले बुझ्नुपर्छ, मिडियाले पनि बुझ्नुपर्छ, सबै सर्वसाधारण नागरिकले बुझ्नुपर्छ। बजेट कार्यान्वयन नै हामीले जब अन्तिम 4-5 महिना बाँकी हुँदा सुरु गर्नु पर्यो भनेपछि जेठ र असारमा हामीले बजेट खर्च गर्नुपर्ने हाम्रो व्यवस्था थियो, बाध्यता थियो। तर आगामी 76-77 सालको बजेट हाम्रो त्यसरी खर्च हुँदैन। यही महिनाभित्रमा हाम्रो एक्सन प्लान बन्छ, कुन शीर्षक, कुन कार्यक्रम, कुन मितिमा कार्यान्वयन गर्ने। अहिले आवधिक योजनाको काम भइराखेको छ, त्यही बजेटलाई खर्च गर्ने कुरासँग सम्बन्धित प्रायोरिटीहरू तोक्ने काम भइराखेको छ। हामी आगामी वर्षको बजेट जेठ 15 भित्रमा, जेठ 15 भन्दा उता प्रदेश सरकारको बजेटबाट कुनै गोष्ठी पनि हुँदैन, तालिम पनि हुँदैन, कुनै टेन्डर पनि हुँदैन, कुनै काम हुँदैन। जेठ 15 भित्रमा खर्च गरिसक्ने गरिकन हाम्रो एक्सन प्लान बन्छ। प्रमुख सचिवज्यू मार्फत मुख्यमन्त्री कार्यालयबाट सबै मन्त्रालयमा त्यसको फर्मेट गइसकेको छ। हामी अब अघिल्लो आर्थिक वर्षको समीक्षाका साथमा नयाँ यो आर्थिक वर्षको बजेट कार्यान्वयनको चाहिँ एक्सन प्लान तयार गरेर अनुगमनको राम्रो प्रबन्ध गरेर अनि नतिजामा आधारित मूल्याङ्कन प्रणाली स्थापित गरेर हामी आगामी बजेटको कार्यान्वयन हामी गर्न चाहन्छौँ। त्यसैले यहाँलाई मेरो विनम्रतापूर्वक आग्रह छ कि हामी अत्यन्तै गम्भीर बनौँ। सामान्य रूपमा अहिलेको यो प्रणालीलाई हामी तपाईँले नबुझौँ, यो प्रणालीलाई त्यसरी हामीले नलिउँ। यो सामान्य मतलब चाहिँ निर्दलको ठाउँमा बहुदल अनि बहुदलको ठाउँमा अर्को मतलब लोकतन्त्र, अर्को मतलब व्यवस्था, मतलब यो त पुरै प्रणाली परिवर्तन भएको छ, पुरै प्रणाली परिवर्तन भएको छ। र यो प्रणाली समग्र नेपालको विकास र समृद्धिको आधार र माध्यम हो भनेर हामीले यो प्रणाली रोजेका छौँ। यो प्रणाली नरोज्दा, यो बाटो नहिँड्दा देश सक्लो नेपालको रूपमा रहन सक्दैन। हिमाल पहाड तराई, मेचीदेखि महाकाली, विभिन्न जात भाषा धर्म संस्कृति मान्ने नेपालीहरू एक भएर बस्न सक्दैनन्। विभेद असमानताका खाडलहरू यथावत कायम हुन्छन्। राज्यको एक्सेसले जनतालाई जोड्न सक्दैन। त्यसैले यो प्रणालीका मार्फत तीनटा तहको मतलब चाहिँ ढाँचा मार्फत, सरकार मार्फत राज्यको मतलब एक्सेसबाट जनतालाई, नागरिकहरूलाई प्रत्यक्ष रूपमा जोड्नको निम्ति, घर आँगनमा मतलब सुख र खुसी पुर्याउनको निम्ति, सबै सेवा सुविधाहरूको एक्सेसबाट जनतालाई जोड्नको निम्ति हामीले यो प्रणाली रोजेका हौँ। र यो प्रणालीका महत्त्वपूर्ण सञ्चालकहरू तपाईँ क्याप्टेन भन्नुहोस्, पाइलट भन्नुहोस्, ड्राइभर भन्नुहोस्, त्यसका सम्पूर्ण मेसिनको कुरा गर्नुहोस्, त्यो तपाईँ हामी हौँ। हामीले एउटा नयाँ, बिल्कुलै नयाँ जहाज हामीले उडाउनु पर्नेछ, तर पाट पूर्जा पुरानै पनि सेट गर्नुपर्ने बाध्यता छ, मर्मत गरेर जोड्नुपर्ने अवस्था छ, नयाँ पाट पूर्जाहरू बनाएर फिट गर्नुपर्नेछ। त्यही भएर यो जहाज तीव्र गतिमा समयमा टेकअप गर्नको निम्ति अलिकति समय लागिराखेको छ। बिल्कुल नयाँ मतलब जहाज नयाँ पाट पूर्जा सहित उडाउँदा सायद त्यति बेलासम्म सबै नयाँ पाट पूर्जाहरू बनिसक्छ, तर हाम्रो पुराना पाट पूर्जाहरू नयाँ पाट पूर्जाहरू सबै मिलाउँदै अनि जहाजलाई राम्रो मतलब अवस्थामा तयार गरेर उडाउनु पर्ने भएको हुनाले अलिकति समय लागिरहेको छ। त्यसैले यो जहाजका पाइलटहरू, क्याप्टेनहरू, ड्राइभरहरू, त्यसका चालक, सम्पूर्ण मतलब मेकानिजमहरू तपाईँ हामी नै हौँ। तपाईँ हामीले गाडी कुदाउने हो, तपाईँ हामीले प्लेन उडाउने हो, अवतरण गर्ने हो, गन्तव्यमा पुर्याउने हो। यो जिम्मेदारी हाम्रो काँधमा छ। नागरिकहरूले असाध्यै नजिकबाट नयाँ आँखाले, पुरानो आँखाले होइन, त्यही नयाँ आँखाले नै हेरिराखेको हुनाले नै यति बेला ठाउँ ठाउँमा अनेक मतलब चाहिँ खालका कमजोरीहरू फेला पर्ने, रङ्गे हात अरू हिसाबले यसरी चाहिँ हामी सबैको नजरमा, सबैको घेराउमा हामी कति जवाबदेही भएर काम गरिरहेछौँ, हामी कति पारदर्शी ढङ्गले काम गरिरहेका छौँ, कति हामी इमान्दार, कति मतलब चाहिँ कमिटेड भएर, कति मतलब एउटा नैतिक मूल्यको जगमा हामी काम गरिरहेका छौँ। यो कुराको निगरानी हरेक समय हरेक दिन भइराखेको छ। त्यसैले तपाईँ हामी जिम्मेवार बनौँ, दुःख गरौँ। ठिक छ, भोलि हाम्रो स्रोत साधनको अवस्थालाई हेरेर हामीले के गर्न सकिन्छ, त्यसमा राजनीतिक नेतृत्वले, सरकारले कुनै कन्जुस्याइ गर्दैन। त्यसमा कुनै पनि प्रकारको मतलब हामीले सानो मन बनाउनु पर्ने, हिंताबोध गर्नुपर्ने कुनै कारण छैन। हामी फराकिलो हिसाबले सोच्न सक्दछौँ। हामी एउटा चाहिँ नतिजामा आधारित मूल्याङ्कन प्रणाली स्थापित गरेर कामको पर्फर्मेन्सको आधारमा विभिन्न प्रकारका हामी त्यस्ता मतलब कार्यक्रमहरूको घोषणा गर्न सक्दछौँ, त्यस्ता सुविधाहरूको हामी व्यवस्था गर्न सक्दछौँ। तर हामीले हाम्रो अवस्था त बुझेका छौँ। त्यसकारण हामीले कम्तीमा यो माटोको लागि, यस युग, यस समय र यस जिम्मेदारीका निम्ति चाहिँ इमान्दार बनेर हामीहरू अगाडि बढौँ। यहाँले एउटा कुरा के नपरोस् भन्दा, यो मेरो आजको भनाइ, मेरो निर्देशन, मेरो आह्वान, तपाईँहरू सबै गलत हुनुहुन्छ, गलत मनसायले तपाईँहरू पुरै आक्रान्त हुनुहुन्छ यहाँ जम्मै, अनि भेला पारेर तपाईँहरूलाई मैले निर्देश गर्न खोजेको होइन, तर घटना सुरु भयो, सूचनाहरू मलाई दर्जनौँ प्राप्त भयो। यसो नगर्दा हिजो आज भोलि पर्सि सेड्युलमा दिनै पछि फलाना ठाउँ फलाना रङ्गे हात, अर्को दिन फलाना कार्यालयमा यो अवस्थामा यो श्रृङ्खला आउनेवाला थियो।
मलाई लाग्छ यो आजको बैठकबाट, फेलाबाट धेरै हदसम्म त्यो श्रृङ्खला रोकिनेछ। सबै त्यस्ता खालका मनस्थिति भएका साथीहरू स्याइजमा बस्नेछन्, ठेगानमा बस्नेछौँ। त्यसैले हामी सबैको बदनाम नहोस्, प्रदेशको बदनाम नहोस्, सबैको निधारमा कलङ्क नलागोस्। यसो भन्नका निम्ति यहाँहरूलाई आकस्मिक रूपमा, इमर्जेन्सी रूपमा प्रमुख सचिव मार्फत आज बोलाइएको हो। म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उपस्थितिको लागि। यहाँहरूप्रति सम्पूर्ण रूपमा सरकारको विश्वास छ, भरोसा छ। अब हामी बजेटको कार्यक्रमको कार्यान्वयनमा तीव्र गतिमा हामी अगाडि बढ्छौँ। असल मतलब प्रणाली, असल खालको चाहिँ संस्कृति हामी यो प्रदेशबाट निर्माण गर्छौँ र हामी सन्देश प्रवाह गर्छौँ, किनकि यो प्रदेश नम्बर 1 हो। प्रदेश नम्बर 1बाट राम्रा सन्देशहरू प्रवाह हुनुपर्छ, न कि त्यस्ता खालका नकारात्मक, त्यस्ता खालका कलङ्कित, त्यस्ता खालका चाहिँ नाजायज, अपराधजन्य कुनै पनि कुराहरूबाट हामी जोगिएर राम्रा राम्रा दृष्टान्तहरू, राम्रा राम्रा सन्देशहरूसहित हामी अगाडि बढ्न सक्नुपर्छ। मिडियाहरूलाई पनि आह्वान गर्न चाहन्छु, तथ्यमा सबैको एउटा मतलब निगरानी गर्न, वाचकको भूमिका खेल्न म मिडियाकर्मीहरूलाई पनि आग्रह गर्न चाहन्छु। र आज यस बैठकमा उपस्थित सबै सहभागीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघि सुरेश सरले बताइसक्नु भएको छ, भोलि र पर्सिको समीक्षा बैठक पूर्वाधार विकास मन्त्रालयले आयोजना गरेको समीक्षा बैठक, मेरो पनि कार्यव्यस्तता, सचिवज्यूको पनि अचानक उहाँको स्वभावको सूचना मैले थाहा पाएको छु अघि। त्यस कारणले केही दिनपछि त्यो समीक्षा बैठक लगभग एक हप्ता पछाडि त्यो बैठक बोलाउने काम हुन्छ। सबै यहाँहरू तयारीमा हुनुहुन्छ र नयाँ एक्सन प्लानको काम पनि भइराखेको छ, त्यो तयारीमा हामी रहौँ। र यहाँलाई फेरि एकपटक यो उपस्थितिको निम्ति गहिरो जिम्मेवारी बोध भएर एउटा गम्भीर यो परिस्थितिमा यहाँहरू चाहिँ मौसम लगायतको विभिन्न बाटाघाटाहरूको प्रतिकूलताको बावजुद यहाँहरू उपस्थित हुनुभएको छ। म धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो केही भनाइहरू म यहीँ टुङ्गाउन चाहन्छु।